विद्यार्थी भाइ बहिनीहरूलाई पुनः नमस्कार। मैले चाहिँ एउटा म्याथको रेसियो भन्ने, रेसियो अनुपातका सामान्य कुरा सिकाउँछु है। A is to B is to C है, A is to B is to C। अब तपाईँले यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ। मैले यहाँहरूलाई छोटकरीमा लेखेँ। ल, यो एबी भनेको ए बाई अथवा ए बाई बी भने पनि हुन्छ, मतलब एलाई बीले भाग गर्ने यस्तो अवस्थामा राख्न सकिन्छ है। अब तपाईँहरूलाई थाहा होला ए बाई बी है। अब यहाँनिर मैले अथवा एबी भन्नु र है, यो चिन्ह दिएँ मैले, एबी भन्नु र 3:4 भन्नु एउटै कुरा हो। यो अल्फाबेटिकल रूपमा लेखिएको छ, यो के त चल राशिको रूपमा, यो अचल राशिको रूपमा लेखिएको छ है। त्यसले गर्दा एबी भन्नु 3:4 भन्नु एउटै हो। यसको मतलब 3 भनेको ए, बी भनेको 4, यसरी चाहिँ बुझ्नु पर्यो है। यसलाई पनि अब लेख्दाखेरि त 3/4 लेख्न सकिन्छ होइन र? हो, यसको मतलब 4ले 3लाई के गर्ने, भाग गर्ने, यहाँ चाहिँ बीले एलाई भाग गर्ने है। यसरी चाहिँ लेखिन्छ है। यो मतलब अनुपात भनेको के रहेछ त ए is to be, यसलाई यो दुईटा थोप्लालाई is to भन्छ है, ए is to be अथवा 3:4, मतलब ए भनेको 3 बी भनेको 4, यसरी चाहिँ बुझ्ने है। यसलाई लेख्दाखेरि यसरी पनि लेखिन्छ, यसलाई लेख्दा यसरी पनि लेखिन्छ भन्ने बुझ्नु पऱ्यो है। ल, अब मैले यहाँनिर यसरी लेख्ने तरिका बुझाएँ, भिन्नमा लेखिने रहेछ, कसलाई त रेसियोलाई भिन्नमा पनि लेख्नु, भिन्नको आकारमा पनि लेख्न सकिने रहेछ भन्ने कुरा मैले बुझाएँ है। ल हेर्नुहोस्, अब यहाँनिर ए is to be होइन बराबर अथवा 30:60 भन्यो हो। अब 3, यो भनेको 3 लेख्ने, यहाँनिर 60 लेख्ने। तपाईँहरूलाई कट गर्ने तरिका त मैले पहिले पनि भनिसकेको छु विद्यार्थी भाइ बहिनीलाई, एउटै अङ्कले कट गर्नुपर्छ। कट गर्नु भने भाग गर्नु भने 60लाई मानौँ कतिले 2ले गर्दा पनि 30 दुना 60, 30लाई कतिले 15ले कट गर्दा पनि एउटै कुरा है। सजिलोबाट जाउँ हामी, 30 दुना 60, 15 दुना 30, 30लाई 2ले भाग गर्दा 15 दुना 30, 60लाई 30ले भाग गर्दा 30 दुना 60। अब फेरि 2ले खाँदैन, 3ले खाँदैन, 4ले खाँदैन, 3ले खान्छ, 5 तिया 15, सरी 3 5 15 है, यो 5 हो, 3 5 15, यसलाई पनि कतिले 5ले है, सरी यहाँनिर 5ले खानुहोस् है, यसलाई 5ले खानुपर्छ, 5 तिया 15 अनि 6 5 30। अब कति बज्यो त 5:6 भयो हो, 5 तिया 15, 10 तिया 30, सरी 10 तिया 30 है, 5 तिया 15, 10 तिया 30। अब फेरि यसलाई 5ले खान्छ, 5 एका 5, यसलाई 5 दुना 10, कति आयो त 5 एका 5, 5 दुना 10, is 1:2 आयो। हेर्नुहोस् है, यसको मतलब यो एक भनेको यो हो, 2 भनेको यो हो, यसरी चाहिँ 1/2 बच्यो। यसलाई चाहिँ 1:2 पनि लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ है। यो चाहिँ सामान्य विद्यार्थीको लागि, ससाना भाइ बहिनीहरूको लागि है। अब डाइरेक्ट बुझ्नेको लागि म सर्टमा कसरी गरिदिन्छु हेर्नुहोस् है। ल, अब यसलाई हामी कसरी लेख्छौँ त 3:60। अब 30लाई 30ले भाग खान्छ, 30 एका 30, 30लाई 60ले 30 दुना 60, 1:2। यसको मतलब 1:2 भने पनि हुन्छ अथवा 1:2 लेख्दा पनि हुन्छ है। यसरी चाहिँ हामी लेख्न सक्छौँ यसलाई अर्कोलाई नै हो। यसरी चाहिँ सर्टकट हामी लेख्न सक्छौँ है। अब मैले रेसियोको कन्सेप्ट यसरी बुझाएँ है। मैले अङ्कमा चाहिँ विगतको भिडियो पनि बुझाएको छु, तपाईँहरू त्यहाँ गएर पनि हेर्नुहोला होइन। अहिले चाहिँ अक्षरमा भएका कुरालाई अब मैले यहाँ अगाडि बढाएँ फेरि। ल, कुनै कुनै विद्यार्थी भाइ बहिनीहरूलाई बुकमा 1 is to B is to sorry A is to B is to C भनी लेखेका पनि हुन्छ। यसले गर्दा टाउको पनि दुख्छ होला होइन, टाउको नदुखाउँला, यो भनेको एकदम सामान्य हो है। अब हाम्रो के हुन्छ भन्नुहुन्छ यस्तो अवस्थामा एले बीलाई, बीले सीलाई, सीले एलाई भनेर यसरी लेखिन्छ क्या। यसको मतलब एले बीलाई भन्नुको अर्थ ए बाई बी, अब is to B by C, बीले सीलाई मतलब बी माथि सी तल हुने भयो, बी is to C. अब सीले एलाई भनेको छ फेरि ए is to C. हेर्नुहोस् त यसरी लेख्ने। यो केमा अब भयो त? भिन्नको रूपमा प्रस्तुत भयो है। एकदम इजी तरिकाले सिकाइदिएको छु। मान्नुहोस् तपाईँले ओ A is to B is to C भने आउँछ भने A by B, B by C, C by A by C, यसरी चाहिँ हामी बुझ्नुपर्ने हुन्छ है। सरी, यहाँनिर सी बाई ए है, यहाँनिर के त A by B, A by B, by भनेको धर्कालाई बुझाउँछ है, B by C, B by C, C by A, C by A, C पहिला अनि ए पछि है, यसरी लेख्ने। यो चाहिँ केमा भयो त? भिन्नमा भयो। मान्नुहोस् ए भनेको, अब मैले फेरि यसलाई काटेर तपाईँहरूलाई बुझाएँ है। यहाँनिर मानौ लेखेँ है, मानौ ए बराबर 1 अनि बी बराबर 2, सी बराबर 3। ल है, यसरी बुझ्नु होला है। यहाँ नदेखिएको भए तपाईँहरूले हेरेर सुनेर पनि लेख्न सक्नुहुन्छ है। यहाँनिर नदेखिएको भए सुनेर पनि लेख्न सक्नुहुन्छ है। हल्का यस्तो बनाऊँ क्यामेरालाई। ल है, ल हेर्नुहोस्, अब तपाईँ यहाँनिर हेर्नुहोस्, B by C, C by 3, मतलब सी बराबर 3। ए भनेको 1 हो, बी भनेको 2 हो, सी भनेको 3 हो। यसको मतलब अब यो कसरी लेख्यो भन्ने कुरा बुझ्नुभयो। अब मलाई यसलाई अङ्कमा लेख्दैछु है। ए बाई ए भनेको 1, बी भनेको कति 2, is to, अब बी भनेको 2, किनकि 2 छ नि त त्यहाँ, सी भनेको कति हो 3, सी भनेको 3 is to C भनेको 3 अनि is to ए भनेको कति हो 2, ए भनेको 2, किनकि यहाँ सरी 1, ए भनेको 1 है, यसरी लेख्ने। ए कसरी बुझ्यौँ हामी, ए भनेको 1। यसरी यो चाहिँ अङ्कको भिन्नमा भयो, यो चाहिँ अल्फाबेटको भिन्न भयो। मैले बारम्बार विद्यार्थी भाइ बहिनीलाई के भनेको छु भने अङ्कगणित जान्यो भने बीजगणित, बीजगणित जान्यो भने के अरे ऐच्छिक गणित, अप्सनल म्याथ जानिन्छ भन्ने कुरा भनेको छु। त्यस्तै गरेर अङ्कगणित र बीजगणितको रिलेसन हेर्नुहोस्। अब बीजगणितमा एबिसी यस्ता हुन्थ्यो, यो भिन्नमा हो, यो पनि भिन्नमा हो, यो अङ्कगणितको भिन्न हो, यो चाहिँ बीजगणितको अल्फाबेटिकल सम्बन्धीको भिन्नमा है। अब 2 3 1 को हामी यिनी फरक फरक हर छन्, यसलाई एउटै समान गराउनलाई हामी के गर्छौँ, एलसिएम गराउँछौँ, एलसिएम लिन्छौँ। एलसिएम भनेको के हो भन्ने कुरा रुट खण्डीकरण विधिद्वारा हामी एलसिएम पत्ता लगाउँछौँ। यो विगतका भिडियोमा हेर्नु होला, यदि नबुझेको भाइ बहिनीहरूले विगतको भिडियोमा हेरेर सिक्नु होला है। अब 2 3 1, सबैभन्दा ठुलो अङ्क 3 हो, 3 का दुना पढ्दै जाने अनि 2 र 1ले भाग खान्छ खान्न त्यो पढेकोलाई। मानव 3 दुना मैले 6 माने एकछिनको लागि, 2ले भाग खान्छ 6लाई खान्छ, 3 दुना 6 हुन्छ, 1ले भाग खान्छ 1 छक्का 6 हुन्छ। हो, यसको मतलब एलसिएम कति हुने रहेछ त, कति हुने रहेछ, 6 हुने रहेछ। एलसिएम कति हुने रहेछ, 6 हुने रहेछ है। अब बुझ्नुहोस् यहाँ के हुन्छ भने कन्सेप्ट एकदम बुझ्नुहोस्। यो अङ्कले यसलाई भाग गर्छौँ, जति आउँछ त्यसले यसलाई के गर्छौँ, गुणा गर्छौँ है। ल अब मैले यहाँनिर 6 छ, 6लाई 2ले भाग गऱ्यौँ, कति हुन्छ त एन्सर, 3 हुन्छ, ठिक छ। त्यो 3लाई फेरि कसले भाग गुणा गर्छौँ, यसले गर्छौँ, भनेपछि कति हो, 3 दुना 6, सरी 3 दुना कति हुने भयो त, 6 हुने भयो होइन, 2 होइन सरी यस्तो हो, 2ले 3लाई भाग, 2ले 6लाई भाग गर्दा 3 हुन्छ, त्यो 3लाई 1ले गुणन गर्दा 3 एका 3 हो। अब फेरि 3ले 6लाई भाग गर्दा 2 एन्सर आउँछ, त्यो 2 एन्सर भनेको फेरि 2 एन्सरलाई 2ले गुणन गर्दा 4। अब फेरि यो 6लाई 1ले भाग गर्दा 6 नै हुन्छ एन्सर, त्यो 6लाई 3ले गुणन गर्दा कति हुन्छ त, 6 तिया 18। हेर्नुहोस् है, अब यो त मैले बुझाउनलाई मात्र गरेको हो होइन। हेर्नुहोस्, एबी को रेसियो 3, बिसी को रेसियो 4, सिए को रेसियो 18। यसको मतलब 1/2 भिन्नमा छ भने, यदि हामीलाई भिन्न त थाहा छ नि त होइन, 1/2 भिन्नमा छ भने त्यसको अनुपात कति आउने रहेछ त, 3। 2/3 यो भिन्नमा छ, यो पनि भिन्न, यो पनि भिन्न छ। 2/3 भने बी बाई सी भने हो, यो भिन्नमा छ भने यसलाई अब अनुपातमा लिँदा कति आउने भयो त, 4 आउने भयो। 3/1 अर्थात् सी बाई ए छ भने कति आउने भयो रेसियोमा, 18 आउने भयो। यसको मतलब सबैभन्दा ठुलो रेसियो अनुपात को रहेछ त, यो रहेछ। यसको मतलब सबैभन्दा ठुलो भिन्न को रहेछ त, यो रहेछ भन्ने यसरी चाहिँ हामी बुझ्छौँ है। यसले गर्दा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, भिडियोलाई रोकेर पनि सम्झिनु होला, हेर्नु होला र स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो सिक्नको लागि मेरो डियर म्याथमेटिक्स टिचर भन्ने च्यानल छ, युट्युब च्यानल, त्यहाँ गएर तपाईँले सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। मेरो यो फेसबुकमा चाहिँ विभिन्न किसिमका भिडियोहरू छन् हैन, हाई लेभलदेखि लो लेभलसम्मका भिडियोहरू पनि आउनेछन् र फोटोहरू पनि त्यस्तै खालको छ। त्यसले गर्दा जुन तपाईलाई आवश्यक पर्छ ती फोटोहरूलाई चाहिँ हेर्नुहोला र साथीहरूलाई पनि सेयर पनि गर्नुहोला। र म के भन्न चाहन्छु भने म्याथ सिक्न चाहने जो कोही साथीहरूले चाहिँ म्याथमेटिक्सका भनौँ न इच्छा लाग्ने साथीहरूले या बच्चा बच्चीहरूले आफ्नो म्याथलाई बलियो बनाउनु छ भने के भन्दैछु मैले, हामीले यदि हिरालाई चिनेनौँ र भने हामी किरा नै हुन्छौँ के, हैन। म्याथमेटिक्सको टिचर को हो भन्ने कुरा, सही को टिचर रहेछ भन्ने कुरा चिनेनौँ भने हामी पछि नै पर्नेछौँ। त्यसले गर्दा म के भन्न चाहन्छु भने मेरो भिडियोलाई हेर्दाखेरि यदि यस्तो ठाडो भिडियोहरू छ भने रिलमा गएर हेर्नुला, फुल देखिन्छ। यदि तेर्सो भिडियो छ भने वालमा गएर हेर्नुहोला। र तपाईँहरूसँग डाटा छैन, मोबाइल डाटा छैन, नेटवर्कले काम गर्दैन भने युट्युबमा गएर डाउनलोड गरेर पनि भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ पनि सर्ट भिडियोहरू, बेसिक कुराहरू के छ त पुरै सर्ट भिडियोमा छ र हाई लेभलको भिडियोहरू केमा हुनेछ त पोर्ट्रेट एकदम भनौँ न भिडियोमा हुनेछ है, फुल भिडियोमा हुनेछ। यहाँ पनि मैले भन्न खोजेको के हो भने बेसिक कुराहरू चाहिँ मात्रै छैन कि फेसबुकमा हाई लेभलको भिडियो पनि आउन सक्छ। त्यसले गर्दा तपाईँहरू मजबुत बनाउनलाई जिरोदेखि नै सिक्नुहोला। र तपाईँहरूले यदि म्याथ सिक्नुहुन्छ भने 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 सम्मको म्याथको बुकहरू राख्नुहोला र 3बाटै सुरु गर्दै जान बढी होइन 4-5 महिनामा म्याथ चाहिँ कम्प्लिट गराउन सक्नुहुन्छ है। जे होस् अरूको लेभलभन्दा माथि नै हुन सक्नुहुन्छ भन्ने मलाई आशा छ। हस्, धन्यवाद।